यो चुनावले निर्णायक भूमिका खेल्छ। यो चुनावमा हामीले वामपन्थी गठबन्धनलाई जितायौं भने यसले आर्थिक विकास र समृद्धिको दिशामा फड्को मार्छ र नेपालमा सामाजिक न्याय सहितको आर्थिक समृद्धि स्थापित गर्छ, हासिल गर्छ। तर वामपन्थी गठबन्धनको विरुद्ध मतदानले यो देशलाई उही पिछडिएको, अविकसित, गरिब अवस्थामा, बेरोजगारीको अवस्थामा नै कायम राखिराख्छ। त्यसैले यो निर्वाचन सामान्य निर्वाचन होइन। यो निर्वाचन नेपालको इतिहासको सन्दर्भमा एउटा ऐतिहासिक परिघटना हो। यसले नयाँ मोडको काम गर्छ विकास र आर्थिक समृद्धिको दिशातिर लैजानको निम्ति। त्यही कारणले अब शहीदको सपना पूरा गर्न सकियोस्, नेपाली जनताले यो राजनीतिक परिवर्तनबाट जे आशा र आकांक्षा राखेका थिए त्यो पूरा गर्न सकियोस् भनेर हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्रले निर्णय गर्यौं। अब हामी पार्टी एकता गरेर जान्छौं र अहिले तत्काल निर्वाचन आइसकेको, पार्टी एकता गर्न केही समय लाग्ने भएकोले हामीले निर्णय गर्यौं। अब यो चुनावमा वामपन्थीहरू मिलेर जाने, तालमेल गरेर जाने, गठबन्धन गरेर जाने, साझा उम्मेद्वार उठाउने। अहिले देशव्यापी रूपमा 77 जिल्लामा हाम्रा साझा उम्मेद्वारहरू छन्। एमालेको छुट्टै, माओवादीको छुट्टै उम्मेद्वार छैन, वामपन्थी गठबन्धनको साझा उम्मेद्वार छ। र यो चुनावमा वामपन्थी गठबन्धनलाई विजय गरिसकेपछि निश्चित हुनुहोस्, यो देशमा वामपन्थीहरूको सके दुई तिहाईको बहुमतको नभए अत्यधिक बहुमतको सरकार अब बन्यो बन्यो, कुनै कुराले यसलाई छेक्न सक्दैन भने यो पनि विश्वस्त हुनुहोस् तपाईँहरू। निर्वाचन सकिसकेपछि 2-2.5 महिना गृह कार्य गरिसकेपछि अब नेपालमा माओवादी केन्द्र भन्ने छुट्टै पार्टी हुने छैन, नेकपा एमाले भन्ने छुट्टै पार्टी हुने छैन, एकीकृत नेपाल कम्युनिस्ट पार्टी हुनेछ, एउटै कम्युनिस्ट पार्टी हुनेछ। यसरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न जानेछौँ हामी र नेपालमा कम्युनिस्टहरूको सरकार बनाउनेछौँ। त्यो सरकार अहिलेको जस्तो 7-8 महिनामा गिर्ने सरकार हुने छैन। अहिले एउटा सरकार 8 महिना 9 महिना चल्यो, अर्को सरकार त्यस्तै 8-9 महिना चल्यो। विकास निर्माणका सारा सम्भावनाहरू तुइनेछन्, तुइराखेका छन्। गरिबी अभावमा देश पिल्छिराखेका छ। अब हामी बहुमतको 5 वर्ष टिक्ने थिर सरकार बनाउँछौँ तथा त्यसले विकास र समृद्धिको दिशामा देशलाई फड्को मार्ने दिशातिर लैजान्छ। अब नयाँ नेपालको सपना पूरा हुन्छ। यसरी हामी अगाडि बढ्ने निर्णय गरेर आइसकेका छौँ। यो प्रक्रियालाई अब कसैले रोक्न सक्दैन। यो चुनावमा त्यसैले वामपन्थी गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनु अनिवार्य छ। गोर्खाको हकमा हामीले 6वटा निर्वाचन क्षेत्र छन्, 2टा प्रतिनिधि सभाको निर्वाचन, 4वटा प्रदेश सभाको निर्वाचन क्षेत्र छ। त्यसमा 2टा प्रतिनिधि सभाको निर्वाचनमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार नै हाम्रो वाम गठबन्धनको साझा उम्मेद्वार हो। प्रदेश सभाको निर्वाचनको हकमा 3वटा प्रदेश सभाको निर्वाचनका उम्मेद्वारहरू नेकपा माओवादी केन्द्रका तर्फबाट छन् र ती साझा उम्मेद्वार हुन् र एउटा नेकपा एमालेको तर्फबाट उम्मेद्वार हुनुहुन्छ। प्रदेश 1 को खमा अथवा 1 को 2 मा उहाँ पनि हाम्रो साझा उम्मेद्वार हुनुहुन्छ। त्यसैले यो दुईटै प्रतिनिधि सभाको निर्वाचनमा गोलाकार भित्रको हस्या हथौडामा मतदान गर्ने, प्रदेश सभाको निर्वाचनमा जहाँ नेकपा माओवादी केन्द्रको उम्मेद्वार साझा उम्मेद्वारको रूपमा छ त्यहाँ गोलाकार भित्रको हस्या हथौडामा प्रत्यक्षमा मतदान गर्ने, जहाँ नेकपा एमालेको हाम्रो वामपन्थी साझा उम्मेद्वार छ त्यहाँ सूर्य चिन्हमा भोट हालेर प्रत्यक्ष निर्वाचनमा मत विजयी गराउनु पर्ने आवश्यकता छ। र सबै वामपन्थीहरूले, कम्युनिस्ट समर्थक जनताले, न्यायप्रेमी जनताले, शोषित पीडित जनताले, गरिबले, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनताले सबैले चाहिँ यो कुरालाई आत्मसात गरेर कम्युनिस्ट गठबन्धनको उम्मेद्वारहरूलाई विजयी बनाएर गोर्खाले नयाँ नेपाल निर्माणको निम्ति, अब विकासको नयाँ लहर सृष्टि गर्नको निम्ति, समृद्धियुक्त नेपाल बनाउनका निम्ति योगदान गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति तपाईहरूलाई विशेष अपिल म गर्न चाहन्छु। समानुपातिक निर्वाचनको हकमा समानुपातिक उम्मेद्वार नेकपा एमालेबाट हाम्रो डाक्टर साहब स्वयं हुनुहुन्छ, हाम्रो नेकपा माओवादी केन्द्रबाट पनि उम्मेद्वार हुनुहुन्छ, होइन? हाम्रो पहिला हितराज पाण्डे जो प्रत्यक्ष सांसद उठ्नु भएको थियो उहाँ पनि समानुपातिकमा उम्मेद्वार हुनुहुन्छ। हाम्रो गोर्खा जिल्ला इन्चार्ज कमरेड चुडामणि खड्का प्रकाश पनि हुनुहुन्छ। उहाँहरू जो जो हुनुहुन्छ, अहिले पार्टी एकता नभइसकेको सन्दर्भमा नेकपा एमालेका साथी समर्थक जनसमुदायले सूर्य चिन्हमा छाप लगाउने, नेकपा माओवादी केन्द्रका समर्थकहरूले हस्या हथौडामा छाप लगाउने गर्दा हुन्छ, त्यसमा पनि हेरथोर यताउता गरेर केही हुँदैन। हामी एउटै पार्टीमा छौँ, त्यति चिन्ता पनि गर्न पर्दैन। त्यसैले अब त हामी गयौँ। हाम्रो पहिला पहिला कम्युनिस्ट जनमत 2/3 छ, पार्टीहरू विभाजित भएका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो विभाजनको कारणले, हाम्रो फुटको कारणले गर्दाखेरि प्रतिक्रियावादी शक्तिले जो बहुमतमा छैन समाजमा तिनले शासन गरिरह्यो भन्ने स्थिति थियो। अब त्यो शासनको स्थिति अन्त भयो र हामी अब नयाँ नेपाल बनाउने प्रक्रियामा अगाडि बढ्यौँ। यो प्रवाहलाई अब कसैले रोक्न सक्दैन। त्यसकारण गोर्खा जिल्ला त झन् वामपन्थीहरूको किल्ला हो, लाल किल्ला हो। त्यस कारणले गर्दाखेरि अब कसैले पनि यो लाल किल्लालाई तोड्न सक्दैन। यो मङ्सिर 10 गतिको निर्वाचनमा गोर्खाली जनताले त्यो व्यवहारबाट देखाउनेछन्। अब यहाँ मलाई धेरै कुरा भन्नु छैन, किनभने डाक्टर साहबले धेरै राम्रोसँग कुरा राखिसक्नु भएको छ। खालि मैले थप के भन्नु चाहन्छु भने चुनाव भएपछि हाम्रो प्रतिस्पर्धामा पनि कोही न कोही आउन त खोज्ने नै भए। प्रतिस्पर्धामा छ कि छैन भन्दाखेरि हामी प्रतिस्पर्धामा आउनु सक्नु भएको छ भन्ने हामीलाई लागेको छैन। हाम्रो साँच्चै प्रतिस्पर्धामा कोही हुनुहुन्छ भन्ने त हामीलाई लागेको छैन। तर चुनाव भएको हुनाले म पनि प्रतिस्पर्धामा जान्छु भन्ने उम्मेदवारी दिने हक त सबैलाई हुने हो। त्यही हक प्रयोग गरेर हामीले नै पहिला हाम्रो पार्टीबाट प्रधानमन्त्री समेतको जिम्मेवारी दिएको एकजना साथी आउनु भएको छ। तपाईँहरूलाई थाहा छँदैछ, नयाँ शक्तिको संयोजक बनेर आउनु भएको छ। काङ्ग्रेससँग अँगालो मारेर उहाँसँग चाहिँ आत्मसमर्पण गरेर उहाँ चाहिँ अहिले उम्मेदवारी दिनुभएको छ। मलाई व्यक्तिगत रूपमा उहाँप्रति सम्मानै गरौँला, सम्मानै छ, मलाई कुनै आलोचना टीका टिप्पणी गर्नु छैन। तर म दुईटा कुरा मात्रै भन्न चाहन्छु। गोर्खाली जनताले एउटा अस्थिर प्रवृत्ति, मौका परस्त प्रवृत्ति, व्यक्तिवादी प्रवृत्तिलाई छान्छ कि दर्शन, विचार, सिद्धान्त, नैतिक मूल्य मान्यतामा टिक्ने प्रवृत्तिलाई छान्छ, यसको छनौट गर्नै पर्ने बेला छ। हाम्रो चाहिँ प्रतिस्पर्धी मित्र पहिला माओवादीमा हुनुहुन्थ्यो। माओवादीले प्रधानमन्त्रीसम्म बनाइसकेपछि मैले माओवादी छोडिदिएँ भनेर हिँड्नुभयो। माओवादी मात्रै पार्टी छोडे भने त हुन्थ्यो, मार्क्सवाद पनि चाहिँदैन, कम्युनिस्ट आन्दोलन पनि चाहिँदैन, कम्युनिस्ट पार्टी पनि चाहिँदैन, कम्युनिस्ट पार्टीले अब परिवर्तनको नेतृत्व गर्न सक्दैन भने त्यसको विरुद्धमा चाहिँ अर्को पार्टी खडा गर्न पुग्नुभयो, नयाँ शक्ति एउटा फड्को मार्नु। अब त्यसपछि नयाँ शक्ति बनाउन खोज्दाखेरि नयाँ शक्तिले पनि केही गर्ने, नयाँ शक्ति बन्ने होइन, कुनै चाँजो पाँजो नभइसकेपछि उहाँले चाहिँ सङ्घीय समाजवादी फोरमको पार्टीलाई हामी एकता गरौँ भन्नुभयो। त्यहाँ पनि एउटा पहिलाको माओवादी छोड्नुभयो, नयाँ शक्तिले एउटा यो हो मेरो विचार भनेर आउन खोज्नुभयो, यद्यपि त्यो भ्रमात्मक थियो। त्यस पछाडि चाहिँ उहाँले फेरि त्यो पनि छोडेर सङ्घीय समाजवादी फोरमसँग एकता गरौँ भन्नु। बरु सङ्घीय समाजवादी फोरमको उपेन्द्रजीले भन्नुभयो, तपाईँ जस्तो अस्थिर अविश्वसनीय प्रवृत्तिसँग म पार्टी एकता गर्न सक्दिनँ भनेर उहाँले मान्नु भएन। त्यसपछि उपेन्द्र यादवलाई भन्नुभयो, केही नभए त्यो मसाल त देऊ तिम्रो चुनाव चिन्ह, त्यही लिएर चुनावमा जान्छु भनेर भन्नुभयो। चुनावमा जानुभयो, स्थानीय चुनावमा जानुभयो, नेपालभरि उहाँले परिणाम ल्याउन सक्नु भएन, थोरै भोट आयो। भोट आइसकेपछि चाहिँ के गरौँ के गरौँ भन्ने अवस्थामा हुनुहुन्थ्यो। हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्रले चुनाव गठबन्धन गर्ने र पार्टी एकता गर्ने निर्णय गरेपछि म पनि त्यो एकीकृत पार्टीमै सामेल हुन्छु र वामपन्थी गठबन्धन गर्छु भनेर आउँछु भनेर आउनुभयो। स्वागत छ भनेर आइसकेपछि हौसिएर भोलिपल्ट काङ्ग्रेसको त जरै उखल्ने हो भनेर भाषण गर्नुभयो। त्यसको 4 दिनपछि म त वामपन्थी गठबन्धन छोडे भनेर भन्नुभयो। त्यसको 4 दिनपछि म त काङ्ग्रेससँग मिलेर उम्मेदवारी दिन्छु भनेर भन्नुभयो। भनेपछि कुनै स्थिरता, कुनै मूल्य, कुनै नैतिकता नभएको अविश्वसनीय प्रवृत्ति चाहिँ उहाँबाट अभिव्यक्त भइराखेको छ। त्यस कारणले गर्दाखेरि सिद्धान्तहीन अवसरवादी प्रवृत्तिलाई गोर्खाली जनताले चिनिसकेका छन्, व्यक्तिवादी प्रवृत्तिलाई चिनिसकेका छन्। त्यसकारण त्यसको कुनै सम्भावना छैन। त्यसैले हामीलाई त्यो वास्तविक प्रतिस्पर्धी भन्ने नै लाग्दैन। अर्को कुरा विकासका कुरा पनि छन्। विकासको कुराकानी गर्दाखेरि अघि डाक्टर साहबले पनि भन्नुभयो, विकास एउटा व्यक्तिले गरे हो भनेर प्रचार गरिँदैछ। त्यो त हाम्रो पार्टीले सरकारमा पुर्याएको थियो, प्रधानमन्त्रीसम्म बनाएको थियो, त्यस कारणले गर्दाखेरि माओवादी सरकारले गरेको। यदि माओवादी सरकारले नगरेर हाम्रा ती मित्रले व्यक्तिगत हैसियतमा विकास निर्माणको काम गरे भए हाम्रो पार्टी छोडेको 2.5 वर्ष जति भयो, उहाँले कतिवटा विकासको योजना ल्याउनु भएछ? सोधे हुन्छ नि, एउटा ल्याउन सक्नुभयो? एउटा सिनको भाँच्न सक्नुभयो? त्यो सम्भवै छैन, त्यो हुने कुरै होइन। त्यस कारणले गर्दाखेरि त्यो सम्भावना छैन भन्ने देखियो। अब के गर्नुहुन्छ त भन्दाखेरि अब राष्ट्रिय पार्टी बन्ने त सम्भावनै छैन। उहाँको भोट मोटामोटी 76,000 भोट थियो। त्यो स्थानीय चुनावमा त्यो भोट आइसकेपछि देवेन्द्र पौडेल लगायत माओवादी नेताहरू हाम्रो पार्टीमा आइसक्नुभयो, अधिकांश माओवादी पार्टीका नेताहरू, पूर्व पार्टीका नेताहरू। त्यस पछाडि त्यो भोट हेर्दाखेरि अब त्यो 40,000मा आइपुग्छ। राष्ट्रिय पार्टी बन्न करिब करिब 4 लाख भोट, 3.25 देखि 4 लाख भोट चाहिने देखिन्छ। अब त्यसो गर्दाखेरि राष्ट्रिय पार्टी त बन्दैन। कदम कदाचित उहाँलाई जिताउने भनेर चाहिँ जो सम्भव छैन, एकछिन कल्पना गरौँ, जिताइयो भने के हुन्छ भन्दाखेरि एउटा स्वतन्त्र सांसद हुन्छ। अनि स्वतन्त्र सांसदले नेपालको गोर्खाको विकासको नेतृत्व गर्न सक्छ त? हो त सरकार बनाउने, सरकार बनाएर 5 वर्ष टिक्ने सरकार बनाउने, गरिबमुखी जनमुखी विकासको कार्यक्रम लैजाने वामपन्थी सरकारले मात्र विकास गर्छ, कुनै व्यक्तिले होइन। यो कुरा गोर्खाली जनताले, 2 नम्बरको क्षेत्रको जनताले नबुझ्ने कुरा छ र त्यसकारणले हामीले भनेको हाम्रो प्रतिस्पर्धामा अरू कोही छ भन्ने हामीलाई लाग्दैन। तर पनि यो निर्वाचन हो, म सबै जनसमुदायलाई भन्न चाहन्छु, यो निर्वाचनमा अहिलेदेखि सबै प्रकारका षड्यन्त्र, प्रलोभन, भय, आतंकको आधारमा निर्वाचनमा आफ्नो वर्चस्व कायम गर्न सकिन्छ कि भनेर सपना देख्ने कोही छन् भने उनीहरूलाई पनि परास्त गर्नुपर्छ उनीहरूलाई। र हामीले चाहिँ सबै त्यस प्रकारका षड्यन्त्र, प्रलोभन र आतंकहरूप्रति सचेत भएर आम जनतालाई सङ्गठित गर्नुपर्छ। त्यसकै बलमा हामी निर्वाचन अत्यधिक बहुमतले जित्नुपर्छ भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। अब म तपाईँहरूसँग अन्तिममा के भन्न चाहन्छु भने यो निर्वाचन पछाडि हामीले वामपन्थी सरकार त बनायौँ बनायौँ, त्यसपछि हामीले विकास र समृद्धिको लहर त देशमा सृष्टि गऱ्यौँ गऱ्यौँ। त्यो विकास र समृद्धि चाहिँ गाउँमुखी, गरिबमुखी, जनमुखी हुने भयो र त्यस पछाडि चाहिँ समाजवादको आधार खडा गरेर अनि एकीकृत कम्युनिस्ट पार्टी पनि बनाएर एउटा समय पछाडि हामी नेपालमा समाजवाद स्थापनाको बाटोमा जानेछौँ। र त्यो क्रममा अहिले चुनावदेखि सरकार बनाउँदा, सरकार बनाएपछि विकास निर्माणको काम गर्दा, समाजवादको आधार निर्माण गर्दा, त्यस पछाडि क्रान्तिलाई पुरा गरेर समाजवाद निर्माणको बाटोमा जाँदा पनि म तपाईँहरूसँग जीवित सम्पर्कमा रहनेछु। हाम्रो पार्टी, हाम्रो वामपन्थी गठबन्धन अहिलेको रूपमा छ, पछाडि एकीकृत पार्टी तपाईँहरूको जीवित सम्पर्कमा रहनेछ। त्यसको एउटा वफादार कार्यकर्ताको हिसाबले, त्यसको एउटा सहभागी सदस्यको हिसाबले हामी तपाईँहरूसँग जीवित सम्पर्कमा रहनेछौँ। हाम्रो नेता कता गए, हाम्रा जनप्रतिनिधि कता भए भनेर तपाईँहरूले चिन्ता गर्नुपर्ने स्थिति अब हुने छैन। त्यसको अन्त गरिनेछ र विकास निर्माणका कुरा होस् वा आफ्ना जीवनमा परेका सामाजिक र व्यक्तिगत समस्या र आवश्यकताका कुरा होस्, हामी तपाईँहरूसँग छलफल गर्दै समाधान गर्दै जानेछु। त्यसमा म तपाईँहरूको सेवकको रूपमा, जनप्रतिनिधिको रूपमा रहनेछु र सिङ्गो नेपाललाई शहीदहरूले सपना देखे जस्तो नयाँ नेपालमा रूपान्तरण गर्ने अभियानको नेतृत्व गर्नेछु। त्यसको निम्ति साथ दिन, म तपाईँहरूको साथमा रहन पाउने अवसर दिन पनि अपिल गर्दै अहिले बिदा हुन्छु। धन्यवाद। लाल सलाम।